नमस्कार, मेरो नाम प्रतीक्षा तामाङ। मैले मेरो एसईई भानु स्मृति सेकेन्डरी स्कुलबाट दिएकी हुँ र आज हामीले यहाँ आफ्नो स्पिचको लागि पब्लिक चोइस अवार्डको लागि विजयपुरमा अवस्थित बुढा सुब्बा मन्दिरमा आएका छौँ र आशा छ यहाँबाट हामीले धेरै कुरा सिकेर जानेछौँ र हामीले नयाँ नयाँ भाइ बहिनी अडियन्सहरूको अगाडि आफ्नो स्पिच दिन गइरहेका छौँ।
Buda Subba, a religious place as well. So we also have the blessings of Buda Subba with us. So wishing all the participants best of luck. I'd like to say bye.
मेरो नाम चाहिँ सन्जना राई। मैले धरान 18मा स्थित जेम माध्यमिक विद्यालयबाट आफ्नो एसईई दिएको र आज चाहिँ पब्लिक चोइस अवार्डको लागि रेडिकल लाइट नेपालले धरान 14मा रहेको विजयपुरमा रहेको बुढा सुब्बा मन्दिरमा ल्याउनु भएको छ। एकदम नवीन एवं हाम्रो यो विषयवस्तुसँग सम्बन्धित परिवेश।
बसेर सीमित भएर प्रोग्राम गर्नुभन्दा यस्तै खुल्ला ठाउँमा आएर केही जनचेतना फैलाउनु र प्रोग्राम गर्नु धेरै राम्रो कुरा हो।
अब ती युवाहरूले सुधारको बाटोतिर जान्छन् भन्ने मैले विश्वास राख्न चाहन्छु। अर्को हाम्रो खुल्ला नाका छ, जहाँ खुल्ला नाकाको कारणले गर्दाखेरि ती लागु पदार्थ ल्याउनको लागि छिमेकी राष्ट्र भारतमा हाम्रा युवाहरू यत्तिकै गएको तपाईँहरूले देखिराख्नु भएको छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, आज हामी धरानको महानगरपालिका धरान 14 स्थित बुढा सुब्बा मन्दिर परिसरमा छौँ। आज यो संयोग चाहिँ यसरी जोडिएको छ कि रेडिकल लाइट नेपाल प्रालीले आयोजना गरेको एसए स्पिकर 2081 सिजन 5 को हाम्रा टप 15 फाइनलिस्टहरू यहाँले देखिरहनु भएको छ र यी फाइनलिस्टहरूको लागि चाहिँ हामीले एउटा पब्लिक चोइस अवार्ड यानि कि एउटा यो सब टाइटल रहेको छ। यो सब टाइटलको लागि चाहिँ हामीले शीर्षक दिएका छौँ, नसा होइन सिप र सृजनामा युवा र पर्यटकीय गन्तव्य विजयपुर। यो दुईटा शीर्षकमध्ये कुनै एउटा शीर्षकमा उनीहरूले छानेर बोल्नेछन्। आज कतिपयको लागि यो बुढा सुब्बा मन्दिर परिसर यो नयाँ ठाउँ हो भने कतिपयको लागि यस अघि नै उहाँहरू आइसक्नु भएको छ। उहाँहरूलाई अरू बेला आफ्नो स्कुलमा पढ्दा पनि हलभित्र मात्रै कार्यक्रम गरेको अनुभव उहाँहरूसँग छ। हलभित्रको कार्यक्रममा नै हामी सेमिफाइनलको यात्रा तय गरिसकेका छौँ, तर आज भने हामी जहिले जहिले हलभित्र पङ्खाको हावा खाएर, आर्टिफिसियल एसीको चिसो खाएर हलभन्दा फरक पृथक अनुभव गर्नको लागि हामीले यो बुढा सुब्बा मन्दिर परिसर यो चौतारोमा चाहिँ पब्लिक चोइस अवार्डको लागि यहाँनिर अब केही समयपछि हुनेछ। यस ठाउँमा आउँदा यो विजयपुर क्षेत्र भनेको यो ऐतिहासिक, त्यसै गरी सांस्कृतिक र यो पर्यटकीय धार्मिक स्थलको रूपमा पनि देशभरि नै प्रसिद्ध छ। आउनुहोस्, छोटो छोटो प्रतिक्रिया लियौँ हाम्रा कन्टेस्टेन्टहरूसँग। आज उहाँहरूलाई कस्तो अनुभूति भइरहेको छ? तपाईँको नाम भनिदिनुहोस् अनि त्यसपछि छोटो प्रतिक्रिया दिनुहोस्।
नमस्ते, मेरो नाम जिज्ञासा भट्टराई हो। मैले श्री पब्लिक हाई स्कुलबाट एसईई दिएको हो र आज सरले हामीलाई यहाँ बुढा सुब्बा मन्दिरमा ल्याएर धार्मिक तथा हामीलाई कोठाभित्र मात्रै होइन बाहिरको इन्भाइरोमेन्टहरूसँग पनि चिन्नलाई कसरी बोलिन्छ, चिसो हावा खाँदै बोल्न अनुभव दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई आज यहाँ आएर धेरै खुसी लागेको छ। धार्मिकको त्यसमा बोल्ने मौका पाउनु प्लस यहाँ आफ्नो धार्मिकको त्यसमा आस्थासहित बोल्न पाउन धेरै धेरै खुसी लाग्दछ।
Hello, check. Hello, hello, hello.
धन्यवाद।
त्यसै गरी अर्का सहभागी हुनुहुन्छ, यहाँनिर म आउन आग्रह गर्छु र उहाँलाई पनि आफ्नो नामसहित प्रतिक्रिया दिनको लागि।
Hello, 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 check.
धन्यवाद। मेरो नाम साक्षी मिश्र, म चाहिँ धरान 15बाट। मैले श्री पब्लिक हाई स्कुलबाट आफ्नो एसईई दिएकी थिएँ। योभन्दा अगाडि त सधैँ हामीले चारवटा भित्ताहरूको बिचमा बोलेका थियौँ। आज मन्दिर एक पवित्र स्थल, सफा र नेचुरल्ली यति ब्युटिफुल भएको ठाउँमा खुलामा सबैको सामु बोल्ने यस्तो राम्रो अवसर दिनुभएकोमा निकै राम्रो लाग्दैछ र यो एक नयाँ अनुभव हुनेछ र मैले धेरै कुरा सिक्नेछु र धेरै प्रेरणा पाउनेछु भन्ने आशा राखेको छु। धन्यवाद।
यसै गरी अर्का सहभागी हुनुहुन्छ यहाँ छेउमा, उहाँलाई आफ्नो परिचयसहित आफ्नो प्रतिक्रियाका लागि म अनुरोध गर्छु।
नमस्कार, मेरो नाम प्रतीक्षा तामाङ। मैले मेरो एसईई भानु स्मृति सेकेन्डरी स्कुलबाट दिएकी हुँ र आज हामीले यहाँ आफ्नो स्पिचको लागि पब्लिक चोइस अवार्डको लागि विजयपुरमा अवस्थित बुढा सुब्बा मन्दिरमा आएका छौँ र आशा छ यहाँबाट हामीले धेरै कुरा सिकेर जानेछौँ र हामीले नयाँ नयाँ भाइ बहिनी अडियन्सहरूको अगाडि आफ्नो स्पिच दिन गइरहेका छौँ र होप राम्रो हुन्छ। धन्यवाद।
अर्का सहभागी आफ्नो परिचयसहित।
नमस्कार, मेरो नाम दिविका राई हो। मैले चाहिँ मेरो एसईई हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुलबाट दिएकी हुँ र आज चाहिँ हामी अलिक अर्कै इन्भाइरोमेन्टमा आएका छौँ। आज चाहिँ हामी पब्लिक चोइस अवार्ड सबटाइटल्सको लागि हाम्रो स्पिच दिनको लागि चाहिँ हामी बुढा सुब्बा मन्दिरमा आएका छौँ र आज नयाँ इन्भाइरोमेन्टमा आउनु पाउँदा मलाई चाहिँ एकदम खुसी लागिरहेको छ र धेरै कुरा सिक्ने आशा पनि लिएको छु।
नमस्ते सबैलाई, मेरो नाम रोशी नेपाल। मैले एसईई डिपोट सेकेन्डरी स्कुलबाट दिएको हो। अनि आज हाम्रो यो एसईई स्पिकरको जर्नीमा आज चाहिँ फिल्ड ट्रिप प्लस हाम्रो पब्लिक चोइस अवार्डको लागि भिडियो फिल्म गर्नलाई हामी यहाँ विजयपुरको बुढा सुब्बा मन्दिरमा आएको छौँ। अनि यो नयाँ इन्भाइरोमेन्ट छ, शीतल पनि छ आज, अनि राम्रो लागिरहेको छ।
नेक्स्ट।
नमस्ते सम्पूर्णमा, म शिक्षादीप एकाडेमी इटहरीबाट समीक्षा पौडेल। आज हामीलाई सरले यहाँ बुढा दन्तकालीमा बुढा सुब्बामा ल्याएर पब्लिक चोइस अवार्डको लागि आज हामीलाई यहाँ प्रोग्राम गराउनु हुँदैछ। आज धेरै राम्रो लागिरहेको छ, इन्भाइरोमेन्ट पनि धेरै राम्रो छ। सरले आज हामीलाई भित्र मात्रै हामीले कुनै स्पिच दियौँ भने हामी भित्रको कुरा मात्रै सुन्छौँ, भित्रको कुरा मात्रै बुझ्छौँ, तर हामी भित्र बाहिर सबैतिरबाट हामीले सबै कुरा पाउँछौँ, सबै कुराको ज्ञान पाउँछौँ भनेर आज सरले यहाँ हामीलाई भन्नु यहाँ ल्याउनु भएको छ। त्यसको लागि thank you.
Good afternoon, everyone. I'm Tapasya and I've done my SEE from KK International School. And today we have come out of the four walls we are always trapped in, and today we are doing our Public Choice Award speech and filming the video for it in a natural environment as well as Buda Subba, a religious place as well. So we also have the blessings of Buda Subba with us. So wishing all the participants best of luck. I'd like to say bye. Thank you.
नमस्कार, म आयुषा पौडेल। मैले चाहिँ एसईई श्री पब्लिक हाई स्कुलबाट दिएको हो र आज चाहिँ हामी फिल्ड ट्रिप प्लस अनि स्पिच पब्लिक चोइस अवार्डको लागि चाहिँ भिडियो गर्नलाई हामी यहाँनिर बुढा सुब्बा मन्दिरमा आएको छौँ, जुन चाहिँ विजयपुरमा रहेको छ। अनि यहाँ चाहिँ धार्मिक र ऐतिहासिक स्थल पनि हो, प्लस हामीले नयाँ परिवेशमा नयाँ अनुभवहरू बटुल्नेछौँ भन्ने मलाई आशा लागेको छ। अनि यो अवसर प्रदान गरिदिनु भएकोमा रेडिकल लाइट नेपाललाई धेरै धेरै धन्यवाद।
नमस्कार सम्पूर्णमा, म बेबिलोन सेकेन्डरी बोर्डिङ स्कुलकी पूर्व विद्यार्थी होमिका पोखरेल। आजको यो बुढा सुब्बा मन्दिरमा हामीले पब्लिक चोइस अवार्डको लागि कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा सहभागी हुन पाउँदा म अत्यन्तै हर्षित महसुस गरिरहेकी छु। साथै रेडिकल लाइट टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो नयाँ परिवेश, नयाँ ठाउँमा हामीलाई केही ज्ञान सिप मिलोस् भन्ने उद्देश्यका साथ उहाँहरूले हामीलाई यो प्रोग्राममा ल्याउनु भएको छ। रेडिकल लाइटलाई फेरि पनि धेरै धेरै धन्यवाद।
नमस्कार, म सृष्टिका राई। म एसईई लोटस इङ्ग्लिस बोर्डिङ स्कुलबाट दिएको हो। आज यहाँ बुढा सुब्बा मन्दिरमा आउनु साँच्चीकै रमाइलो कुरा हो, किनभने यहाँको वातावरण राम्रो छ अनि यस्तो कार्यक्रम गर्न पनि धेरै राम्रो छ।
नमस्कार, मेरो नाम चाहिँ नव्या हो। मैले चाहिँ
लाउड भोकल।
नमस्कार, मेरो नाम नव्या हो। मैले चाहिँ एसईई सुनहरी एकाडेमीबाट दिएको हो। आज चाहिँ यस रेडिकल लाइट नेपालले हाम्रो लागि पब्लिक चोइस अवार्डको सबटाइटलको लागि यहाँ बुढा सुब्बामा ल्याउनु भएको छ र यो चाहिँ हाम्रो लागि नयाँ अनुभव पनि हो। धन्यवाद।
पूर्णमा नमस्कार, मेरो नाम चाहिँ सञ्जना राई। मैले धरान 18 स्थित जेम माध्यमिक विद्यालयबाट आफ्नो एसईई दिएको र आज चाहिँ पब्लिक चोइस अवार्डको लागि रेडिकल लाइट नेपालले धरान 14मा रहेको विजयपुरमा रहेको बुढा सुब्बा मन्दिरमा ल्याउनु भएको छ। एकदम नवीन एवं हाम्रो यो विषयवस्तुसँग सम्बन्धित परिवेशमा ल्याउनु भएको छ र मलाई आशा छ हामी यहाँ नयाँ अनुभव, नयाँ ज्ञानहरू बटुल्नेछौँ। यसको लागि चाहिँ म तीर्थ कार्की सर, सम्पूर्ण क्यामेराम्यान टिम, यहाँ सपोर्टरहरूलाई सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु।
सुरु भयो। सम्पूर्णमा नमस्कार, म आविष्कार राउत। आज यस स्थानमा उपस्थित भएर धेरै नै खुसी लागिरहेछ। हस्त धन्यवाद।
नमस्ते, म निसार विश्वकर्मा, धरान पानबारी एभरेस्ट विद्यालयको पूर्व विद्यार्थी, साथै एसईई स्पिकरको फाइनलिस्ट र आज पब्लिक चोइस अवार्डको प्रतिस्पर्धी।
र आज हामीलाई तीर्थ सरले चाहिँ यो विजयपुरको बुढा सुब्बा मन्दिरमा ल्याउनु भएको छ, जुन चाहिँ एकदमै ऐतिहासिक र सांस्कृतिक स्थल हो। यहाँको भाइ पनि एकदमै राम्रो छ र एउटा रुममा बसेर सीमित भएर प्रोग्राम गर्नुभन्दा यस्तै खुल्ला ठाउँमा आएर केही जनचेतना फैलाउनु र प्रोग्राम गर्नु धेरै राम्रो कुरा हो। त्यसको लागि म रेडिकल लाइट नेपाल र आदरणीय गुरु तीर्थ सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद।
नमस्कार, म शुभम पोखरेल इटहरीबाट। आज रेडिकल लाइट नेपाल प्रणालीबाट हामी धरान उपमहानगरपालिका वडा नम्बर 14 स्थित बुढा सुब्बा मन्दिरको परिसरमा आएका छौँ पब्लिक चोइस अवार्डको लागि। र हामी एसीको हावामा मात्रै, भित्र हलमा मात्रै गरेर नभएर हामी भविष्यका कर्णधारहरूलाई बाहिर आएर बोल्नको लागि वातावरण मिलाइदिनु भएकोमा रेडिकल लाइट नेपाललाई म हृदयबाट धन्यवाद भन्न चाहन्छु। नमस्ते।
र साथै नमस्कार, मेरो नाम सबिना मगर हो र म धरान 14बाट दन्तकाली मावि स्कुलबाट। र धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज नसा होइन सिप र सृजना युवा भन्ने शीर्षक उहाँ 15 जना दाइ दिदीहरूले बोल्नुभएको कुरा एकदमै मलाई राम्रो लाग्यो। अहिलेको युवाहरूमा अहिले कपी कलम भन्दा नि धेरै नसा लागु पदार्थ चिजहरू हातमा भइरहेको हुन्छ। ठुलो ठुलो पनि नभएर सानो बच्चादेखि लिएर ठुलोसम्म यस्तो लागु पदार्थहरू मैले देखिरहेको छु र उहाँहरूले बोल्नुभएको जसरी नै हामीले त्यो कुराको पालना गर्ने हो भने हाम्रो देश साँच्चीकै प्रकृतिमा जस्तै हाम्रो देश सुन्दर छ, त्यति नै हाम्रो भाषा र हाम्रो यो देश नै एकदमै राम्रो हुनेछ। र अहिलेको युवाहरूको हातमा नसा होइन कपी कलम र ल्यापटप कम्प्युटर हुनुपर्छ। किनभने अहिलेको युवाहरू नसामा लागेर धेरै बिग्रिरहेको छ। त्यसैले आजदेखि हाम्रो हातमा नसा लागु पदार्थ नभएर कपी कलम लिनुपर्छ भन्ने चाहन्छु। र हाम्रो सरकारले यो नसाको बारेमा कडाभन्दा कडा नियम बनाउनु पर्छ भन्ने चाहन्छु। मेरो भनाइ चाहिँ यति नै हो। यति नै भन्दै मेरो भनाइ यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद। हाम्रो यो रेडिकल लाइट नेपालको उद्देश्य पनि यही हो कि धेरैभन्दा धेरै युवाहरूलाई, विद्यार्थीहरूलाई प्लेटफर्म दिनुपर्छ, उनीहरूलाई पढ्न मात्र होइन अगाडि बढ्न पनि हामीले हौसला गर्नुपर्छ भन्ने रहेको थियो। अहिले यही माहौलमा हाम्रा कन्टेस्टेन्टहरूको विचार सुनेर ठाउँको ठाउँ होइन तत्काल स्पोन्टेनियस भन्छ इङ्ग्लिसमा, यसरी आफ्नो विचार राखेकोमा दन्तकाली माविकी छात्रा सबिना मगरलाई म धन्यवाद दिन चाहन्छु। सबैजनाले यसरी नडराइकन नहिचकिचाइकन चाहिँ अगाडि बढ्यो भने हामी सफल हुन्छौँ भन्दै अन्तिममा हामी हाम्रो वडा अध्यक्षज्यूको कुरा सुन्छौँ। हाम्रो मोहन बस्नेत सर आइडल स्कुलबाट आउनुभएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दछौँ। र म यो विजयपुरलाई समेटिएको एउटा कविता तयार पारेको छु, यो जानी नजानिकन यसो भट्याउँछु। उहाँ वडा अध्यक्ष पनि भट्टराईज्यू नै हुनुहुन्छ, म पनि भट्याउँदैछु। अब यो कस्तो हुन्छ यहाँले सुनेर साथ दिनुहुनेछ, जस्तो भए पनि ताली लगाएर साथ दिनुहुनेछ। भनौँ बालकृष्ण सर। ए म can I go ahead? यो कविताको शीर्षक रहेको छ विजयपुरको वन्दना। धरानको शिरमा उज्यालो ज्योति, धरानको शिरमा उज्यालो ज्योति, इतिहास बोल्ने विजयपुर गढी, पिण्डेश्वरको शान्त धुन, पिण्डेश्वरको शान्त धुन, दन्तकालीको पूजा, पवित्र भूमिमा सजिएको छ मन्दिर बुढा सुब्बा, पवित्र भूमिमा सजिएको छ पवित्र बुढा सुब्बा, यही अगाडि छ। गढीभित्र गुन्जन छ वीरता र शान, गढीभित्र गुन्जन छ वीरता र शान, जहाँ हरेक ढुङ्गाले सुनाउँछ गौरवको गान। कुमारी देवी सतीको थान, अद्भुत छन् यहाँका धार्मिक स्थान। लडाईँको चिनो संरक्षणको शिर, प्रकृतिसँग मिसिएको इतिहासको निर।
पखेरु बास बस्छन् हावा गीत गाउँछन्, पखेरु बास बस्छन् हावामा गीत गाउँछन्, शान्तिको स्पर्शले मन सजिलै सजाउँछन्, शान्तिको स्पर्शले मन सजिलै समाउँछन्। यहाँको बाटोमा पाइला राख्नु, यहाँको बाटोमा पाइला राख, अतीतको आवाज सुन्छौ प्रत्येक शाख। हे पर्यटक धरानभित्र र बाहिर, हे पर्यटकहरू आऊ इतिहास छुन, हे पर्यटकहरू आऊ इतिहास छुन, विजयपुर गढीको आत्माभित्र घुम्न, विजयपुर गढीको आत्माभित्र घुम्न। यहाँ छ धर्म, यहाँ छ ज्ञान, यहाँ छ धर्म, यहाँ छ ज्ञान, यहाँ छ नेपालकै गौरवको पहिचान। बनाऊ यात्राको सूचीमा एक नाम पक्का, आजैदेखि बनाऊ यात्राको सूचीमा एक नाम पक्का, धरानको शिर विजयपुर गन्तव्य पवित्र र सच्चा, धरानको शिर विजयपुर गन्तव्य पवित्र र पक्का। धन्यवाद यहाँहरू सबैलाई। मलाई टप 15 फाइनलिस्टको आज नै यहाँ आउने सुर, धरान सुनसरी लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। क्वेसन तपाईहरुलाई उत्तर अघि दिइसक्नु भएको छ भन्दै म यो अन्तिममा आफ्नो विचारहरू राखिदिनु हुनका लागि हामीलाई यति राम्रो वातावरण सिर्जना गरिदिनु भयो। दन्तकाली मावि आइडियल स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ ल्याउनको लागि समन्वय गरिदिनु भयो, यो साउन्ड सिस्टमहरूको व्यवस्थापन गरिदिनु भयो। त्यसका लागि सायद यो सकिएपछि त्यो के होला होइन, मैले केही भनिनँ, आफ्नो विचार राखिदिनुको लागि म वडा नम्बर 14 का वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा रेडिकल लाइटका निर्देशक, अध्यक्ष अथवा मेरा श्रद्धेय भाइ तीर्थ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हरेक वर्ष यो एसई दिएर बसेका विद्यार्थीहरूलाई कस्तो खालको शिक्षा दिनुपर्छ, त्यो समय खाली समयमा के गर्नुपर्छ भनेर लामो इतिहासदेखि लामो समयदेखि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गर्दै आइराख्नु भएको छ। त्यही मध्ये आज 14 नम्बर वार्डमा चाहिँ विभिन्न विद्यालयबाट आउनुभएका साना साना भाइ बहिनीहरूलाई चाहिँ यस विजयपुरको बुढा सुब्बा मन्दिरको प्राङ्गणमा यो पुण्यभूमिमा वास्तवमा यो लागु पदार्थ भनेको के हो भनेर उहाँहरूले जानेको कुरा राख्नको लागि जुन कार्यक्रम लिएर आउनुभयो त्यसको लागि म रेडिकल लाइटका निर्देशक तीर्थ भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा चाहिँ अतिथि राप्रपाका अध्यक्ष पङ्कज घिमिरेज्यू, त्यसै गरी आइडल बोर्डिङ स्कुलका गुरु, त्यसै गरी दन्तकाली माविका हाम्रा शिक्षक र हाम्रो वडा कार्यालयको कर्मचारी जसले चाहिँ सामाजिक क्षेत्रमा लामो समयसम्म अहोरात्र खटेर समाजलाई सुधार गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरू लिएर हिँड्नुभएको छ, उहाँ वडाको कर्मचारी रेणुका भट्टराईज्यू, त्यसै गरी पत्रकार साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका, यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न विद्यालयबाट आउनुभएका साना साना भाइ बहिनीहरूलाई म धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्तिगत कृष्ण प्रसाद भट्टराईको तर्फबाट हृदयदेखि नमन गर्न चाहन्छु। सबै कुराहरू त यहाँ भाइ बहिनीहरूले भनिसक्नु भएको छ। जसरी तपाईँहरूले यो कार्यक्रममा आएर आफ्नोलाई मनमा लागेको कुराहरू प्रस्तुत गर्नुभयो, त्यही अनुसार यदि समाज अगाडि बढ्ने हो भने आज लागु पदार्थ दुर्व्यसनीको न्यूनीकरण हुन्थ्यो। तर त्यो के छ भने हाम्रो भनाइमा भन्दा पनि व्यवहारिक रूपमा चाहिँ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ हामी सबैजना लाग्यौँ भने पक्कै पनि धरान उपमहानगरपालिका मात्र नभएर नेपालभरि नै यस्ता खालका अभियानहरू चलाउँदै हिँड्ने हो भने केही हदसम्म लागु पदार्थ न्यूनीकरण हुन्छ भन्ने मैले विश्वास राख्न चाहन्छु। आजको कार्यक्रम को शीर्षक नै के छ भन्दाखेरि लागु पदार्थमा होइन सिप र सिर्जनामा युवा भन्ने शीर्षक जुन छ, मैले त के देख्छु भन्दा लागु पदार्थमा होइन सिप र सिर्जनामा युवा भन्दा पनि लागु पदार्थमा डुबिरहेका छन् युवा भन्ने हिसाबले मैले चाहिँ बुझेको छु। किनभने हाम्रो वार्ड एउटा सानो वार्ड भए पनि अहिले के देखिन्छ भन्दाखेरि दिन प्रतिदिन धरान उपमहानगरपालिका मात्र नभएर विभिन्न नगरपालिका गाउँपालिकाहरूमा लागु पदार्थमा चुर्लुममा डुबेका युवाहरू प्रशस्त मात्रामा भेटिन्छन्। यो किन भयो भन्दाखेरि वास्तवमा हाम्रो कानुन फितलो, दोस्रो कुरो तपाईँलाई खुल्ला नाका, तेस्रो कुरो अभिभावकहरूको चाहिँ आफ्ना बच्चा बच्चालाई चाहिँ रेखदेख गर्ने अथवा उनीहरूलाई अनुगमन गर्ने, उनीहरू कहाँ जान्छन् कुन अवस्थामा छन् भन्ने कुराहरूमा पनि अभिभावकले आफ्नो दायित्व पुरा नगरेको, तीमाथि पनि अहिलेको युवाहरू चाहिँ आफ्ना साथीभाइको कारणले गर्दाखेरि पनि यो लागु पदार्थमा डुबेको मैले महसुस गरेको छु। यसलाई न्यूनीकरण गर्नको लागि लागु पदार्थ खानु हुँदैन भन्ने कुराहरू सबैलाई थाहा छ, तर पनि आजका युवा भाइ बहिनीहरू किन यसमा चाहिँ चुल्लोमा डुबिरहेका छन् भन्दाखेरि हाम्रो देशमा लागु पदार्थमा जति पनि युवाहरू छन् ओसार प्रसार गर्ने जसले यसलाई व्यवसाय बनाएका छन् तिनीहरूलाई वास्तवमा सामान्यत धरोटीमा मात्र छोड्ने भएको हुनाले यसमा अलिकति कडाभन्दा कडा कानुन बनाइयो भने पक्कै पनि ती युवाहरू सुध्रिन्छन् भन्ने अथवा ती युवाहरूले सुधारको बाटोतिर जान्छन् भन्ने मैले विश्वास राख्न चाहन्छु। अर्को हाम्रो खुल्ला नाका छ, जहाँ खुल्ला नाकाको कारणले गर्दाखेरि चाहिँ लागु पदार्थ ल्याउनको लागि छिमेकी राष्ट्र भारतमा हाम्रा युवाहरू यत्तिकै गएको तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ अलिकति निगरानी कडाइ राख्नु पर्यो। त्यहाँ बस्ने सम्बन्धित निकायहरूले चाहिँ कडाभन्दा कडा चाहिँ कदमहरू चालियो भने त्यहाँबाट जुन चाहिँ लागु पदार्थ भित्राइन्छ त्यसमा केही न केही न्यूनीकरण हुन्छ भन्ने मैले विश्वास राखेको छु। र म एउटा कुरो के भन्छु भने यो विजयपुरको क्षेत्रमा कस्तो हो भन्ने कुराहरूमा त अघि नै विद्यार्थी भाइ बहिनीहरूले भनिसक्नु भएको छ। किनभने यो एउटा ऐतिहासिक, धार्मिक, पर्यटकीय, पुरातात्विक मात्र नभएर धरानकै शिरको रूपमा रहेको वार्ड हो। तर वास्तवमा यस वार्डले जति अगाडि बढ्नु पर्थ्यो विकासका क्रममा, हरेक किसिमका विकासका क्रममा चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यति चाहिँ पाएको छैन। फेरि तपाईँले सोच्नुहोला आफै सरकारमा बस्छ यस्तो कुरा गर्छ भन्दाखेरि हामी वडा कार्यालयले मात्र यसको विकास गर्न सक्दैनौँ। हामीसँग अहिले दुई तहको सरकार छ भने तपाईँहरूसँग तीन तहको सरकार छ। एउटा हामी स्थानीय सरकार भइहाल्यौँ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ। यो क्षेत्रलाई अगाडि बढाउनको लागि स्थानीय सरकारको बलले मात्र नपुग्ने भएको हुनाले म तपाईँलाई यही कार्यक्रममा के चाहिँ अनुरोध गर्न चाहन्छु भने प्रदेश सरकार र सङ्घीय सरकारले पनि यस क्षेत्रको विकासको लागि अलिकति ध्यान दिनको लागि अत्यन्त जरुरी देख्दछु। र अर्को कुरो, यो लागु पदार्थको कुरोमा भाइ बहिनीहरूले भन्नुभयो, तर हरेक क्रान्तिको सुरुवात चाहिँ विद्यार्थीबाटै हुन्छ। विद्यार्थीहरूले के प्रण गर्नुभयो पर्यो भने म आजदेखि मेरो आफूले पनि सेवन गर्नुहुन्छ भने म आजैको मितिदेखि म यो लागु पदार्थ सेवन गर्दिनँ र छिमेकीलाई पनि गएर यदि सेवन गर्छ भने छिमेकीलाई पनि म काउन्सिलिङ गर्छु, छिमेकीलाई पनि म चाहिँ खबरदारी गर्छु, भएन भने त्यो सम्बन्धी म सम्बन्धित निकायमा गएर चाहिँ जानकारी गराएर त्यसलाई रोकथाम गर्नको लागि चाहिँ अगाडि बढ्छु भनेर तपाईँ हामी सबै लाग्यौँ भने पक्कै पनि यो लागु पदार्थ न्यूनीकरण हुन्छ। तर के छ, तपाईँहरू डराउनुहुन्छ। एउटा लागु पदार्थ खाने व्यक्ति घरभित्र बसेर झगडा गरिरहेछ भनेदेखि तपाईँहरू कोही पनि बोल्न सक्नुहुन्न, किनभने यसलाई केही पनि थाहा हुँदैन, यसले त आएर हामीलाई चाहिँ कुट्छ, हिर्काउँछ, मार्छ, नराम्रो शब्द बोल्छ भनेर उसको विरुद्धमा हामी कोही पनि जाँदैनौँ। त्यो गलत हो, त्यसलाई हामीले चिर्नुपर्छ, किनभने त्यो पनि एउटा व्यक्ति हो, त्यसलाई हामीले सुधार गर्ने, त्यसलाई चाहिँ हामीलाई चाहिँ राम्रा बाटाहरू देखाउनुपर्छ। त्यसले गर्दाखेरि यतातिर पनि लाग्नको लागि हामी अत्यन्त जरुरी देख्दछु। अर्को कुरो मैले के भन्न चाहन्छु भने लागु पदार्थ खाएको व्यक्ति सामाजिक क्षेत्रमा कसैले राम्रो भनेको सुन्नुभएको छ तपाईँहरूले? सामाजिक क्षेत्रमा कसैले राम्रो भनेको छ? रक्सी खाएर हल्लिँदै हिँड्ने व्यक्तिलाई कसैले राम्रो भन्छ? र अर्को कुरो, उसको स्वास्थ्यमा पनि त्यत्तिकै असर परिराखेको छ। र यो लागु पदार्थ सेवन गर्ने मान्छेलाई आर्थिक हिसाबले पनि खराब हुन्छ, सामाजिक हिसाबले पनि खराब हुन्छ, स्वास्थ्यको हिसाबले पनि खराब हुन्छ। तर पनि ऊ लागु पदार्थ किन खाइरहेछ भन्दाखेरि उसलाई विभिन्न तनावहरू भइरहेछ। घरायसी कहिलेकाहीँ घरमा बाबुआमाको झगडा हुन्छ, उसले जाने ठाउँ पाउँदैन, उसलाई सम्झाउने व्यक्ति कोही पनि हुँदैन। सामाजिक हिंसाको कारणले मान्छे पनि अहिले लागु पदार्थमा डुबिरहेछन्। कोही आर्थिक हिसाबले पनि तनावै तनाव लिएर हिँडिरहेछन्। कोही त अझ अहिले त मैले कस्तोसम्म देखाएको छु भन्दाखेरि धेरै ऋण लागेर पनि मान्छेहरू चाहिँ अहिले तपाईँलाई चाहिँ लागु पदार्थमा डुबेर चाहिँ लागु पदार्थमा चुर्लुममा डुबेर हिँडिराखेको देखिएको छ। तर त्यतातिर गइयो भने त्यो समस्याको समाधान होइन। हामीले त समस्याको समाधान खोज्नुपर्छ। र म विशेष गरेर यो रेडी लाइटका हाम्रो निर्देशक तीर्थजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन भाइ बहिनीहरूले अघि विजयपुरको विषय र लागु पदार्थ भनेको के हो भनेर जुन छर्लङ्ग पार्नु भएको छ, यो कार्यक्रममा आएर तपाईँले जुन आफ्ना चाहिँ भनाइहरू राखिदिनु भयो त्यसको लागि म 14 नम्बर वडा कार्यालयको तर्फबाट साथै व्यक्ति कृष्णप्रसाद भट्टराईको तर्फबाट धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा तपाईँहरूले नि यसरी कार्यक्रम वास्तवमा एसई दिइसकेपछि जुन खाली समय हुन्छ त्यो समयमै सबभन्दा बढी विद्यार्थीहरू बिग्रेको मैले महसुस गरेको छु। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी एसई दिइसकेपछि के गर्ने त भन्दाखेरि तपाईँहरूले जुन जुन वार्डबाट आउनुभएको छ सम्बन्धित वाडा निकाय वाडामा जाने, त्यस पछाडि त्यहाँका वडा सदस्य जनप्रतिनिधि त्यहाँका सचिवज्यूहरू हुन्छ, वडा अध्यक्षहरू हुन्छ, उहाँहरूलाई चाहिँ हाम्रो खाली समयमा हामीलाई तपाईँले कार्यक्रम दिनु पर्यो। हामी कार्यक्रम सञ्चालन गर्छौँ। हामी एसई दिएर बसेको जुन समय खाली छ यो समयलाई चाहिँ हामी सही सदुपयोग गर्छौँ। हामी सिप सिक्छौँ होइन, हामी सिर्जनालाई अगाडि बढाउँछौँ अथवा हामी आत्मनिर्भर कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँछौँ भनेर आउनुभयो भने पक्कै पनि तपाईँलाई स्थानीय सरकारले समेट्नेछ भन्दै यस कार्यक्रमलाई 14 नम्बर वार्डमा ल्याएर केही कुराहरू सिकाइदिनु भएकोमा रेडी लाइटको हाम्रो निर्देशक तपाईँ तीर्थ भाइलाई धेरै धेरै धन्यवाद दिँदै र यस कार्यक्रममा सहभागी हुने सम्पूर्ण भाइ बहिनीलाई पनि म बधाई शुभकामना धन्यवाद दिँदै मेरो भनाइलाई अन्त गर्छु। हवस् त, धन्यवाद।
यस 14 नम्बर वडाका वडा अध्यक्ष कृष्ण प्रसाद भट्टराईले आफ्नो महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो दन्तकाली माविबाट शिक्षक बालकृष्ण चौलागाई, त्यसै गरी आइडल इङ्ग्लिस बोर्डिङ स्कुलबाट मोहन बस्नेत, त्यसै गरी राप्रपा यस वार्डका अध्यक्ष पङ्कज घिमिरे, त्यसै गरी सामाजिक परिचालक रेणुका खतिवडा अनि हाम्रो मित्र सुजन तितुङ तामाङ, निरन्तर निरन्तर उहाँले अघि सुरुदेखि नै झिझो नमानिकन हाम्रा भाइ बहिनीले बोलेकोदेखि अहिले अन्तिमसम्म क्यामेरामा कैद गर्नुभएको छ। त्यसै गरी दिलबहादुर राई सर उहाँलाई र विशेष गरी म तालीले चाहिँ आइडियल स्कुलका भाइ बहिनी, दन्तकाली माविका भाइ बहिनीलाई ताली दिनका लागि हाम्रा कन्टेस्टेन्टहरूलाई म हार्दिक अनुरोध गर्दछु। भन्दै आजको कार्यक्रमलाई हामी यहीँ समापन गर्छौँ र।